कति घण्टा पढ्दा लोकसेवामा नाम निस्किन्छ सर भनेर यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ। हो, यही क्वेसन डेटिङ जाँदा सोध्नुहुन्छ त कति घण्टा जाने भनेर, साथीभाइहरूसँग रमाइलो गर्दा सोध्नुहुन्छ त कति घण्टा रमाइलो गर्ने भनेर। It means enjoy गर्ने कुरामा समय गएको थाहै हुँदैन। पढ्नुपर्ने कुरामा तपाईँहरूलाई टाइम लिमिटेसन चाहियो त, पढाइको टाइम लिमिटेसन नै हुँदैन है साथीहरू। आज केही नयाँ सिकिरहेछु, केही नयाँ बुझ्न गइरहेछु, यसले पक्कै पनि मेरो जीवनमा नयाँ परिवर्तन ल्याउँछ, त्यो उद्देश्यले पढ्नुहोस् न। पढाइलाई इन्जोय गर्नुहोस् अनि आफै पढाइ चाहिँ इन्ट्रेस्टिङ बन्दै जान्छ। अनि त्यसपछि तपाईँहरूलाई नपढिकन मन नै लाग्दैन। त्यस्तो बानीको चाहिँ विकास गर्नु पर्यो। पढाइमा यति घन्टा उति घन्टा पढेर नाम निस्किन्छ भनेर त्यस्तो केही छैन है। तपाईँहरू जबसम्म थाक्नुहुन्न, जबसम्म तपाईँहरूको लक्ष्य प्राप्ति हुँदैन त्यति बेलासम्म मजाले पढ्नुहोस्। सुरुमै बानी नपर्न सक्छ, बिस्तारै बिस्तारै त्यसलाई आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा यसरी निरन्तर पढिराख्नु पर्यो क्या। एक दिन 8 घन्टा, अर्को दिन फेरि 0, फेरि अर्को दिन 8 घन्टा, फेरि 0, 2-3 दिन फेरि घुम्ने, त्यसरी त्यो पढाइले पनि हुँदैन। थोरै पढ्नुहोस् तर निरन्तर पढिराख्नुहोस्, त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै लानुहोस्, पक्कै पनि त्यसले चाहिँ तपाईँहरूको लाइफमा धेरै मद्दत गर्छ। र लोकसेवामा नाम निकाल्नको लागि पढ्नुपर्छ भनेर त्यस्तो मलाई लाग्दैन। लोकसेवामा नाम सँगसँगै थर चाहिएको छ र बुवा बाजेको नाम चाहिएको छ भने त्यसको लागि पढ्नु नै पर्छ, अरू कुनै विकल्प छैन है।